के गरिन नि हैन, सबैले हेरिरहेछन्, सबै नराम्रो मात्रै सोच्नेछन् मलाई यहाँनिर।
के गर्नु भएन, के गर्नु भएन,
म केही पनि गर्दिनँ।
त्यस्तो नराम्रो चाहिँ केही भयो।
अब बद्री चाहिँ नाकमा नथी त लगाउनु भयो, साडी लगाएर कहिले नाच्नु?
कहिले आउने?
साडी कहाँ लाउँछु यार, छोरो मान्छे हो यार।
साडी।
म गराउँछु कोरियोग्राफी।
I'm ready, guys. म त दुईजनालाई कि सँगै हानिदिन्छु।
कि बद्री सुध्रियो भन्ने पनि कुरा आउला।
सुध्रियो भन्ने कुरा होला कि?
के को सुध्रियो यार, बिग्रेको कहिले थियो यार। चाहिँदैन तपाईँलाई, चाहिँदैन ब्रो, परेन।
नक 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 भन न।
के को नक चिजै नक्न सक मागसम ढोका फुटाएर छिर्ने हो सिधै।
नक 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 गर्ने हो के?
यो पालाले त तपाईँको बिहे नै हुन्न होला है।
बिहे कसले गर्न चाहन्छ, त्यत्तिकै मजा आइरहेको। बिहे कसले गर्छ? म त गर्दैन गाइस, सलिना म त बिहे नगर्ने, म त गर्दैन।
तर हाउभाउले त
म ठोक्छु, म ठोक्छु, don't worry. छेड्दै यतातिर म त जता पनि छेडिदिन्छु दाइ।
कता?
क्यारेक्टरले माग्यो भने त म छेडिदिन्छु जहाँ पनि।
सुनिल दा पनि यो टिमसँग जोडिनु भयो होइन, कस्तो लाग्यो हजुरलाई चाहिँ?
अनि मलाई बद्री भाइको पहिलेदेखि काम मन पर्थ्यो। ठिक छ, ऊ आफू एउटा टेक्नोलोजीको हिसाबले, ट्यालेन्टको हिसाबले अलिकति जाँगरिलो छ, जोसिलो छ होइन, तर चाहिँ उसको जुन ट्यालेन्ट छ त्यो चाहिँ हामीले चाहिँ सकिन्न त्यो निकाल्न। सो मलाई पर्सनली एकदम मनपर्ने भाइ हो।
यहाँ त अपाच्य शब्द पनि सुने नि, भनेको मैले मात्रै सुने हो कि अरूले पनि सुन्नुभयो हो?
छैन छैन छैन, हाउगुजी हो।
होइन, अपाच्य शब्द होइन, त्यहाँ त्यो उखान टुक्का टाइपको युज गरे हो, तर त्यहाँ हामीले बिप हालेछौँ।
कुजी उखान टुक्का टाइपको छ
अब फेरि हाम्रो दर्शक श्रोताहरू बुद्धिमान हुनुहुन्छ, बुझिहाल्नुहुन्छ।
त्यो, मजाले सुन्नुपर्छ।
बद्रीजी भएको गीतमा चाहिँ किन यस्ता यस्ता मात्रै हुने के शब्दहरू?
चाहियो नि त, चाहिँदैन मार्केटमा।
तपाईँले किन यस्तो मात्रै चाहिँ किन
लौ म जस्तो पनि गर्छु नि, मैले सेलो त गरेको छ हैन, जस्तो पनि गर्छु। मार्केटको डिमान्ड हो राइट? 50-60% मान्छेले हेर्न खोज्छ। हामी मेकर होइन, मेकरले दिनु परेन खोजे जस्तो। कसको लागि भिडियो बनाएको हामीले?
खोजे जस्तै दिए जस्तो लाग्छ हजुरलाई?
आमा जतिजनाले हेरिरहेको छ नि आज फिल्ममा आउँछन् सबैजना, किन थाहा छ? मरमसला भरपुर छ, चना चटपटे। यस
भनेपछि यो भिडियोले मार्केट खान्छ होइन?
खानु पर्यो।
हामीलाई विश्वास छ,
जसले जसले खाँदैन भन्छ त्यसलाई ठोकिदिन्छु
भिडियोले त खान्छ
हामीलाई विश्वास छ।
म सिधै ब्लक। यस
होइन, बद्री चाहिँ जहिले पनि मारकाट हान ठोकमै मात्रै जाने हो त?
जिन्दगी ठोकेर गइरहेछ प्रभु, त्यही त हो नि हैन। भजन कीर्तन सुन्ने भइहाल्यो नि, नत्र त यार म्युजिक भिडियो चाहियो, पावर।
होइन। अहिले इन्डस्ट्रीमा चाहिँ नर्मली चाहिँ मैले देखेअनुसार चाहिँ अलिकति केही नगरिकन त कोही पनि चलेको छैन, केही न केही त चटक गरेकै छन् नि त सबैजनाले, त्यही भएर त चलिरहेछन् नि।
हजुर हजुर। जस्तो अब तपाईँ एकदम शालीन भद्र स्वभावको मान्छे होइन, अब धेरैले रुचाइराख्नु भएको छ। अब यता हाम्रो सर पनि एकदमै अहिले भाइरल हुनुहुन्छ, उहाँको चाहिँ अलिक धेरै कन्ट्रोभर्सी आइरहेको छ कि उहाँसँग काम गर्ने चाहिँ अलिकति कन्ट्रोभर्सीमा पनि जोडिहाल्नुहुन्छ। यसले चाहिँ अलिकति तपाईँ मैले चाहिँ होइन बद्रीसँग काम गरेर कन्ट्रोभर्सीतिर आउँछु जस्तो फिल भयो कि भएन?
नै त्यस्तो हुँदैन नि। होइन, यस्तो हुन्छ के, he is first, he is dancer के।
हो।
मैले उसलाई चिनेको डान्सरबाटै हो र अहिले पनि मेरो लागि ऊ डान्सरै हो र ऊ धेरै राम्रो नाच्छ र धेरै मेहनत गर्छ डान्सको लागि। बाँकी अहिले टेक्नोलोजीमा जति यो रिल्सहरू टिकटकहरूले मान्छेलाई जति अभद्र जोसिलो बनाएको छ, त्यो बनाए त हामीले टिकटकलाई त एक्टिभ राख्नु पर्यो नि त। उसले डान्सबाट चाहिँ भद्र गरेको छैन नि त, उसले डान्स त गर्छ नि त, भद्र गरेको छैन। ऊ आफू एनर्जेटिक छ कि मान्छेलाई तान्न खोज्छ, नकराई आउँदैन। तपाईँ हरियो सागसब्जी पनि बेच्नु न, नकराई कसैले किन्दैन। किनिदिनुहोस् किनिदिनुहोस् भनेपछि पो किनिदिने हो। चुपो लाएर हरियो सागसब्जी, ताजा सागसब्जी लिएर बस्नु, कसैले किन्दैन। तर कराउनु, यो साग खाएपछि तपाईँको कपाल लामो हुन्छ, हात लामो हुन्छ, यो लामो हुन्छ भन्नु त सबैले साग लैजान्छ।
यो लामो हुन्छ, यस के लामो हुन्छ?
सो यही हो।
चल्नको लागि अलिकति
अलिकति चटक मटक त चाहिन्छ,
कराउनै पर्ने हो, कराएकै हो।
अलिकति त कराउनै पर्छ।
तपाईँहरूको म्युजिक भिडियोको अन्तिममा त्यो जुन सिन छ, समलिङ्गीको एउटा टङ्किसको सिन छ, खास त्यसले देखाउन खोजेको कुरा के हो?
ट्रम्पले त ब्लक गर्लान् कि खै?
कतै तेस्रो लिङ्गीप्रति?
नै तेस्रो त मिलेन नि,
हजुर।
त्यसो होइन नि,
तेस्रोतिर गएन नि, हामी दुइटाले गरे भए बद्री भएर मैले टङ्किस खाएको भए चाहिँ तेस्रो हुन सक्थ्यो। यो चाहिँ चौथोतिर गयो। यो यस्तो भयो, माया हो। जस्तो मेरो छोरी 5 वर्षको छ, मैले उसलाई किस खान्छु र केटीहरू साथीहरू छन् भने उनीहरूले टङ्किस चाहिँ खाएको छैन है। फेरि उनीहरूले लिप मात्र किस गरेको छ, मान्छेले निधारमा गर्छ, नाकमा गर्छ, गालामा गर्छ।
लिपमा किस गरेको।
सो यसलाई चाहिँ हामीले अभद्र सोचले चाहिँ किस गराएको चाहिँ छैन मेरो हिसाबले।
छैन,
मैले सोधेको बद्रीलाई यो अलि चिप त हुँदैन भनेको, होइन होइन जस्ट टच मात्र हो भनेछ।
जस्तो बद्रीजीको भिडियोहरू हेर्ने हो भने, अरू अगाडिका भिडियोहरू हेर्ने हो भने चुम्बन सुम्बन धेरै आफै गर्नुहुन्थ्यो कि, यसचोटि चाहिँ केटी केटीलाई चाहिँ किन लाउनु भयो?
टच मात्र।
म होइन, यस्तो हुन्छ, उसले मात्र चुम्बन गरे भए मलाई पनि गराउनु पर्थ्यो।
समस्या त्यता गयो, त्यता समस्या गएको।
त्यही कारणले म पनि गर्दिनँ, दाइलाई पनि गर्न दिन्न भने जस्तो भयो।
यो चाहिँ राइट कुरा हो। यस, समस्या पर्छ नि त, अनि कहाँ एक्लै म हान्नु
बद्रीजीको गफै मात्रै हो कि उसले नसकेर भन्दा पनि आउला नि कुरो।
नसकेर म त दुईजनालाई कि सँगै हानिदिन्छु।
कि बद्री सुध्रियो भन्ने पनि कुरा आउला नि तपाईँले।
सुध्रियो भन्ने कुरा होला कि?
के को सुध्रियो यार, बिग्रेको कहिले थियो यार। चाहिँदैन तपाईँलाई, चाहिँदैन ब्रो। बेलुका घर गएपछि फेरि भाउजूलाई उता नजाउँ, चाहिन्छ नि यार, चाहिन्छ नि।
अलिनाबाट पनि सुनौँ न केही, कस्तो मजा आइरहेको थियो।
उहाँसँग केही बोल्नै सक्दिनँ, के बोल्नु।
होइन, केही फरक पर्दैन,
बद्रीजीलाई चाहिँ म्युजिक भिडियोमा जस्तो बद्री बिष्ट भन्ने बित्तिकै केटीहरूले धेरै रिजेक्ट हानेको पनि देखिरहेको हुन्छु कि इन्टरभ्यूकै लागि पनि होइन, म्युजिक भिडियोकै लागि पनि।
हो
त्यो किन तपाईँ किन यस्तो बिहेभ देखाउनुहुन्छ होइन, अलिकति अपाच्य केटीहरू पनि तपाईँसँग डराउनुहुन्छ कि इन्टरभ्यूको लागि, यो चाहिँ अलिकति राम्रो भएन नि होइन?
पऱ्यो नि त डराउनु, किनभने रियल लाइफ जिउँछु म, राइट?
अगाडि हेरेर।
उनीहरू फेक लाइफ जिउँछन्, बुझ्नु पनि होइन। अहिले के हुन्छ, एकछिन देखा पर्ने हो मिडियाको अगाडि, हजुर सन्चै होइसिन्छ सबैजना, खाना खाइसियो भन्छन्, बेलुकाको हालत हेरेको छ के हुन्छ थाहा छ होला नि सबैलाई होइन? थाहा छ नि, भन्नुपर्छ।
भनिदिनु
भन्नुपर्छ हामीलाई, सबैलाई सबै कुरा थाहा हुन्छ।
छोटो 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 लुगा लाएर होइन मोज गर्छन्, कहाँ क्लब जान्छन्, कहाँ जान्छन्, के गर्छन्, दारू खान्छन्, राइट? बिहान उठ्ने बित्तिकै कागती पानी होइन, अनि फेरि क्यामेरा आउने बित्तिकै नमस्ते, यसरी चलिरहेको छ। तर म रियल लाइफ जिउँछु नि फेरि, जुन केटीले मसँग गर्न सक्दैन नि त्यो केटी त्यो लेभलकै होइन, त्यो मोडलै होइन मेरो लागि।
तपाईँको लेभल चाहिँ के हो त?
मेरो लेभल खतरा हो नि फेरि, मेरो लेभल खतरा छ र तपाईँले प्रश्न गर्नु भएन।
जस्तो सलिनाजी हुनुहुन्छ होइन, यो भिडियोबाट यही फर्स्ट भिडियो हो यो।
यस,
होइन, मैले धेरै भिडियो गरिसकेको छु।
जस्तो अघि छ्याट्ट क्वेसन पनि आइहाल्यो होइन, उहाँसँग काम गर्न अलिकति लेडिजहरू चाहिँ अलिक सोचेरै मात्रै काम गर्नुहुन्छ भन्ने खालको कुराहरू पनि आयो होइन।
हजुर।
तपाईँले चाहिँ केही सोचेर, के सोचेर उहाँसँग काम गर्नुभयो थियो?
सोच्नुहोस्, दिल खोलेर भन्नुहोस्, कसैले पनि रोक्दैन
सुरुमा डर लाग्यो कि लागेन?
दिल खोलेर भन्नुपर्छ।
है।
डर त किन लाग्ने हो र, डर चाहिँ लागेन। मैले समीर दाईसँग कुरा गरेको थिएँ, उहाँले चाहिँ हल्का ग्ल्यामर चाहिँ हुन्छ, भल्गर हुँदैन भनिसकेपछि त अब यो फिल्डमा भइसकेपछि त क्यारेक्टरले मागेको त दिनु पऱ्यो नि त, त्यही भएर मलाई त्यस्तो डर चाहिँ लागेन उहाँसँग।
के गरिन नि होइन, सबैले हेरिरहेछन्, सबै नराम्रो मात्रै सोच्नेछन् मलाई यहाँनिर, म केही पनि गर्दिनँ।
केही गर्नु भएन, केही गर्नु भएन, त्यस्तो नराम्रो चाहिँ केही भएको छैन।
होइन, तर हामीले बद्रीलाई चाहिँ यसबाट पर्टिकुलरली चाहिँ मैले बद्रीलाई चिनेकै एउटा अफिसमा चाहिँ कुर्सी छ, यो बद्रीको कुर्सी हो भनेर चिनेको थिएँ होइन।
ए
अनि मलाई चाहिँ बद्रीलाई अनेस्टली भनेको त्यो उसको डान्स चाहिँ को म एकदम पहिलेदेखि नै fan, I'm a big fan of his होइन।
फ्यान
अनि त्यो न होइन, पात्र त चेन्ज भइरहन्छ, त्यो बद्री हो नि त गराउने त होइन।
बद्रीको मात्रै कि अर्को पात्रको पनि छ?
अनि त्यो उसले गरेको प्रोजेक्टहरूमा जे जे आइरहेको छ, जे जे कन्ट्रोभर्सी आयो, त्योभन्दा निकै माथिको मान्छे हो क्या बद्री चाहिँ होइन। अनि ल काम गर्ने भन्ने गर्दाखेरि यो गीत चाहिँ हाम्रो लगभग लगभग 2020मा कोरोनाको पिरियडमा गीत बनेको थियो। अनि त्यसपछि चाहिँ ल बद्री यसो गरौँ भने, अनि हाम्रो सुरुबाटै एउटा कुरा के थियो भन्दा चिप न्याकेट्सहरू, I mean त्यो खालको सिनहरू हामी केही पनि देखाउँदैनौँ, ग्ल्याम गर्नु सकिन्छ होइन। There is lot of different between glam and naked भन्नेमा त अफकोर्स डिफ्रेन्स छ नि त होइन। अनि त्यसलाई गर्न सकिन्छ भनेर अनि गर्नु, त्यसमा हाम्रो सुनिल सर जोडिनु भयो। So it's gonna be amazing. अनि बद्री जे हो, he is a real guy, that's all होइन त।
जस्तो सुनिल दाई, पछिल्लो समय तपाईँ छक्का पन्जामा दिपक राज गिरीलाईदेखि लिएर समीर भट्टलाई नचाइसक्नु भएको मान्छे तपाईँ, अनि बद्री बिष्टको कोरियोग्राफीमा चाहिँ तपाईँलाई के कुराले त्यस्तो आकर्षित गर्यो? तपाईँले म
एनर्जी।
एनर्जेटिक
मैले जति पनि नेपाली चलचित्रका सुपरस्टारहरूलाई नचाउनु पाएँ, त्यहाँ चाहिँ मैले आफ्नो एनर्जी धेरै लुज गरेको थिएँ। So I need some energy.
From
So त्यसैले मैले बद्रीबाट चाहिँ अलिकति एनर्जी पाएँ।
त्यहाँबाट सप्लाई हुन्छ, सप्लाई
मैले उसँग काम गरेपछि मलाई फेरि जोस आयो कि ममा पनि उसले चाहिँ मलाई एकदम सिकायो, मलाई नचायो भनेपछि मलाई खुसी लाग्यो।
है प्रभु पाप लाग्छ मलाई यार, पाप लाग्छ जस्तो नभन्ने यार।
होइन होइन होइन, एकदम मेहनती मान्छे, उसबाट चाहिँ मैले एनर्जी चाहिँ पाएको।
ए अनि सरी, एउटा कुरा मेन्सन गरिदिन्छु ल, यो गीतको टाइटल चाहिँ हाम्रो अमेरिकामा बस्ने किसन रेग्मीको है, बोल्ने भए बोल नत्र ब्लकान भन्ने चाहिँ। त्यो 2020मा चाहिँ जुन बेला कोरोनामा तपाईँ हामी सबै खाली थियौँ, क्लब हाउसमा गफ गर्थ्यौँ नि, त्यो बेलामा चाहिँ उसले मलाई कल गरिरहेको थियो, मैले कल काटिरहेको थिएँ। अनि त्यसपछि उसले लेखेको टाइटलबाट गीत बनाइदिएको हामीले चाहिँ होइन। अनि अब यसलाई चाहिँ अलिकति पोइट्री बिट ऱ्यापिङ भन्न त मिल्दैन, किनभने ऱ्याप भने ठुलो ब्रान्ड हो, ठुलो विधा हो होइन। पोइट्री इन बिट गरौँ भनेर अनि त्यसपछि गीत गराएर चाहिँ राखेको। So I love to say thank you to Kishan Regmi.
अब चाहिँ नाकमा नथी त लगाउनु भयो, साडी लगाएर कहिले नाच्ने?
कहिले आउने?
साडी कहाँ लाउँछु यार, छोरो मान्छे हो यार।
साडी।
म गराउँछु कोरियोग्राफी, म आफै पनि लाएर नाचेको छु नि त।
क्यारेक्टरको लागि बद्री बिष्ट पछि हट्दैन नि फेरि, आमा कसम। I'm ready bro.
केटी बनाउँदा कस्तो
क्यारेक्टरको लागि होइन, त्यस्तो फरक पर्दैन। हाम्रो धेरै कलाकारहरूलाई मैले केटी बनेर नाचेको देखाएको छु।
उहाँ आफै भन्नुभयो हो त, उहाँ आफै
म आफै
जे
भन्नुभयो
30 गीत गरेको जे मागे
माग्यो त्यो दिनुपर्छ के कलाकार भइसकेपछि, नत्र त्यो कलाकार होइन नि फेरि। दिन सक्नुपर्छ,
हो, त्यो चाहिँ हो,
हो त। हामी म्युजिक इन्डस्ट्री हो, त्यसकारण म्युजिकलाई साथ लिएर जानुपर्छ होइन।
ध्यान दिने सबैले।
हरेक इन्डस्ट्रीका आफ्ना डिमान्डहरू हुन्छन्, पोर्न इन्डस्ट्रीको आफ्नै डिमान्ड होला, त्यसका कलाकारले त्यही अनुसार देलान्।
छ नि त
हामी म्युजिक इन्डस्ट्रीको, हामीले म्युजिकै तरिका दिन्छौँ होइन त।
अहिलेसम्म कतिजनालाई ब्लक हान्नु भएको छ यहाँहरूले?
अहिलेसम्म त
बद्रीजीको ब्लक लिस्टमा कतिजना केटी हुनुहुन्छ, कतिजना केटा हुनुहुन्छ ल भनिदिनु।
कतिजना छन् र?
होइन। म कसैलाई ब्लक गर्दैन खास गरी है। मलाई हेटर्स चाहिन्छ, मलाई हेटर्स चाहिन्छ नि, मलाई यो हेटर्सहरू सबै चाहिन्छ।
त्यो चाहिँ जरुरत परेको छैन होला।
किन थाहा छ? यिनीहरूले हो नि त मेरो जिन्दगी बनाउने। सुन्यो सबैले होइन? मा क्या ए सरी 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 सरी, सबले सुन्यो है होइन? मलाई हेटर्स चाहिन्छ, त्यही भएर ब्लक गर्दिनँ। माया पिरतीले जिन्दगी कहाँ चल्छ भाइ?
त्यो भनेको के हो?
ठोकिदिन्छु भनेको होइन, ल्याङल्याङ नगर, ठोकिदिन्छु भनेको।
सधैँभरि अरूलाई ठोकेर जिन्दगी जान्छ?
किन जाँदैन? सबै ठोक्ने त ठोकाउने त हो नि।
तर यस्तो हो क्या, तिमीले जुन यो हात यस्तो गर्यौ नि त, यसलाई यस्तो गर नि त भइहाल्यो, यसरी ठोकिदिन्छु भन न।
अरूलाई ठोकेर ठोकेको चाहिँ बिर्सिनु भयो बद्रीजी, आफूलाई ठोकेको चाहिँ बिर्सिनु भयो।
यो ठिक थियो
जस्तै अन्तर्वार्तामा अरूलाई ठोक्छु भन्दै गर्दा आफूलाई ठोकेको चाहिँ बिर्सिनु भयो।
होइन? ठोक्ने भन्नाले पावर युज गर्ने होइन। पावर युज गर्ने भने त यहाँ सक्दैन कसैले। एकजना हाम्रो बडी बिल्डर दाइ हुनुहुन्छ, खतरा हुनुहुन्छ, राइट? ठोक्ने भनेको आफ्नो कामले ठोक्ने हो, आफ्नो एक्सपिरियन्सले ठोक्ने हो।
हो,
या यसरी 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 होइन, यसरी।
I appreciate.
यस,
होइन, काँटी त यसरी त हो नि,
काँटी कसले ठोक्छ? ठोक्ने त अर्कै। ओके, यस,
एनिवे
यस्तै यस्तै बोलेर मात्रै भाइरल हुन खोज्नुहुन्छ होइन?
होइन,
काम हेर्नु, काम बोलेर भाइरल हुने भए माया क्या के म कति बोल्थेँ कति बोल्थेँ।
हो काम होइन होइन, यस्तो हो, मार्केटिङको हिसाबले चाहिँ यो चाहिँ ठिक हो।
चाहियो नि त।
तर चाहिँ म्युजिक भिडियोमा अफिसले हेर्ने भने 4 मिनट चाहिँ उसले जति मेहनत गरेको हुन्छ नि, त्यसको चाहिँ सायद हामीले 5वटा भिडियो अरूले बनाइरहेको हुन्छ क्या त्यो एनर्जीमा। सो मैले उसको एनर्जी जुन एउटा रिहर्सलदेखि लिएर
15 दिन, 15 दिन हामी लागि परिरहेछौँ ब्याक टु ब्याक, थाहा छ नि होइन?
बिहान
अरूले एक महिनासम्म नि गरेको पनि देखेको छु।
गर्दैन गर्दैन, कसैले गर्दैन।
म्युजिक भिडियो एक महिना गर्दैन होला।
गफ नदिउँ, आज बियर र मासु खान्छन्, भोलि सुटिङ गर्छन्, यसरी चलिरहेछ।
कसले चाहिँ त्यस्तो गर्यो भनिदिनु न त तपाईँ।
किन भन्नु, आफै देख्नु न, नाम किन लिनु बे? मेरो यो मुखबाट उनीहरूको नाम लिन्न के म? भोलि भोलि काम गर्नु पर्न सक्छ नि त सँगै, होइन दाइ?
लिनु पऱ्यो नि होइन, किन भन्यो?
हो त,
तर जे छ त्यो छ भाइ, रोजी रोटी त मार्नु भएन नि त।
घर त बसेर बसेर कामै गर्न खोज्दैन, कामै गर्न खोज्दैन अनि
डर पनि त रहेछ नि, डर पनि त रहेछ नि।
होइन, यस्तो हो, कति कुराहरू मिडिया भनेपछि मान्छेहरूले सत्य त कसैले पनि बताउँदैन। मैले देखेको छु होइन, मान्छे भित्र छिर्ने बेलामा चाहिँ अँ गरेर छिर्छ, बाहिर निस्किँदा मैले के देखेँ भन्दै निस्किन्छ होइन। सो त्यो देखेको चाहिँ भन्दैन नि, बाहिर आएर चाहिँ आफ्नो मनमा यत्रो ठुलो ढुङ्गा राखेर ए वाह क्या राम्रो, म त मेरो त आँखै ठुलो भयो भन्ने टाइपको पनि मैले देखेको छु। कतिवटा मान्छेहरूको कामहरू मान्छेले झुटो तारिफ गरेको देखेको छु। सो बोल्ने भए बोल, नत्र ब्लक हान्छ, झुटो तारिफ चाहिँ नहोस् होइन। जे छ हामीले भिडियोमा जति मेहनत गरेका छौँ, डान्स गरेका छौँ, त्यो चाहिँ दर्शकले बुझिदिनुहुन्छ पर्सनल्ली। अब बद्री भाइ अलि एनर्जेटिक बोल्छ, अलि रफ बोल्छ, रफ होइन, ऊ ठ्याक्कै आधामा अड्किन्छ, माया भन्छ ठ्याक्कै अड्किन्छ क्या फेरि त्यहाँ एउटा टोट
यसो नि त होइन, होइन छ नि त, होइन छ।
त्यहाँ बिट जान्छ एउटा।
हेर्नु है, कसैको सपना हुन्छ, राइट? दाइले गाना लेख्नुभयो, कहिले लकडाउनको कुरा गर्नु भएन।
यस
हामीले 15 दिन लागि पऱ्यौँ त्यसको लागि, प्लस पैसा हजार हजारको गड्डी गयो, राइट होइन?
हो त, भयो।
कति सङ्घर्ष छ एउटा म्युजिक भिडियो बनाउँदाखेरि, बुझ्यो नि होइन? अब यत्तिकै नमस्ते भिडियो आएको छ हेरिदिनु होला भन्यो भने कोही हेर्छ यहाँ? कोही पनि हेर्दैन नि। ठोक्नुपर्छ बल्ल हेर्छ। अनि परेन त, परेन के को
यसरी नक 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 भन न,
नक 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 गर्ने हो के?
नक चिजै नक्न सक आएको छ, ढोका फुटाएर छिर्ने हो सिधै।
यो पाराले त तपाईँको बिहे नै हुन्न होला है।
बिहे कसले गर्न चाहन्छ? त्यत्तिकै मजा आइरहेको। बिहे कसले गर्छ? म त गर्दैन गाइस, सलिना म त बिहे नगर्ने, म त गर्दैन,
तर हाउभाउले त छिटै होला जस्तो छ त।
बिहे गर्दैन भाइ, ठोक्दिने बिहे गर्दैन छोरोले, सिधा सिम्पल म्याटर।
तपाईँलाई हेर्दै हेर्दैनन् होला कसैले नि। अनि
त्यही काम बाँकी छ अब बिचरा उसलाई हेर्दैन।
केटीले मलाई हेर्नुपर्छ, केटीले मलाई हेर्नुपर्छ,
बद्रीको पछि पछि हो नि त।
केटीले हेर्नुपर्छ मलाई। बद्री बिष्ट मेरो नाम थाहा छ नि, म सिर्फ काम गर्न जन्मेको, काम गर्ने हो।
म सान्जीले यस्तो रमाइलो गर्नुभएको थियो।
पाए हानिदिने हो, नपाए चुपचाप साइड लाग्दिने हो, सिधा म्याटर।
भिडियो बनाउनु पर्ने उताबाट होइन।
ल्याङल्याङ लुल्नु केही छैन यहाँ।
अघि नै।
Oh my God.
समीर दाइ, यो चाहिँ अलिक फरक किसिमको गीत आयो नि तपाईँको अरू बेलामा भन्दा।
हजुर, यस्तो हो कि अलिकति आउट अफ ट्र्याक जाउँ भनेर हो होइन। अनि मलाई यो गीतलाई स्टक गरेर राख्नुको रिजन भनेकै मलाई एकदम अड भइरहेको थियो क्या, गरौँ कि नगरौँ, किनभने म त मेलोडी गाउने मान्छे होइन, अब मेरा गीतहरू भनेर मलाई खास धेरैले त चिन्नुहुन्न, तर जो जसले चिन्नुहुन्छ यो पिच रोड गाउने मान्छे, यो गर्ने मान्छे भनेर चिन्नुहुन्छ होइन। अब मेलोडी गाइरहेको मान्छे अनि त्यसपछि आएर अब बोल्ने भयो बोल नत्र ब्लखानमा जाने बेलामा त ओ my God के होला भनेर। तर फेरि बद्रीको गीत बद्रीलाई सुनाएँ, बद्रीको एनर्जी यस्तो खतरा थियो कि चल भाइ बजारमा छोडिदिनु पर्छ गीतलाई होइन, यो चाहिँ
होइन फेरि गीतमा चाहिँ जति पनि डिस हान्ने या केही बोल्ने शब्दहरू छ, बद्रीले मलाई भनिरहेको छ, मैले बद्रीलाई भनिरहेको छु। यहाँ कसैले कसैलाई पनि डिस हानेको छैन होइन। गीतमा उहाँले आफ्नो शब्द मात्र भन्नुभएको छ। तपाईँहरूलाई थाहा छ यहाँ डिस हान्ने चलन छ, तर हामीले चाहिँ एकअर्कालाई डिस हानेछौँ, तर दाजुभाइ भएर बसिरहेछौँ।
यो चाहिँ समीर दाइलाई नि बद्रीको चोइसमा सुनिल दाई पर्नु भएको कि सुनिल दाईको चोइसमा बद्री पर्नु?
होइन, हामी बद्री र मेरो चोइसमा चाहिँ सुनिलजी पर्नु भएको
होइन। मलाई चाहिँ बद्री भाइले चाहिँ पर्सनली फोन गरेर दाइ योचोटि सँगै गर्नुपर्छ भन्दाखेरि।
अनि बद्री त बद्री मान्छे अब सुनको मान्छे हो होइन, अनि उहाँ चाहिँ
होइन सुनको अन्डा दिप
अन्डा त के पार्ने हो त नि,
अन्डा आउँदैन, दुईटा मात्रै छ मसँग, अरू आउँदैन।
उहाँ चाहिँ सुगन्ध, उहाँ चाहिँ सुगन्ध
तिनवटा छैन, दुईटा मात्रै छ।
उहाँ चाहिँ सुगन्ध
अन्डा। त्यही होइन त सत्य कुरा, कि झुट बोल्नु पर्ने हो?
हामी फेरि यस्तो हुन्छ नि त।
यसरी बोल्दै गर्दाखेरि घर परिवारले चाहिँ अलिकति नराम्रो मान्नु हुँदैन, तपाईँलाई केही भन्नुहुन्न?
मानेर हुन्छ, पैसा पठाइरहेको छु, भात खानु परेन, नराम्रो मानेर हुन्छ, काम गरिरहेको छु म, प्राउड फिल गर्नुपर्छ, छोरोले केही हल्लाइरहेको छ मार्केट भनेर जिन्दगीमा।
होइन मान्छेले यहाँ कति
तपाईँलाई अघि भर्खर टिकटक लाइभमा बस्दै गर्दाखेरि फोन आयो तपाईँको, अनि फोन आएर चाहिँ लोकेसन भन्नुभयो के, अनि लाइभमा पनि बसिराख्नु भएको थियो, अनि ला लोकेसन भने मैले लाइभमै डर हुन्छ मलाई, फेरि यहाँ के गर्ने हुन् कि पनि भन्नुभएको थियो क्या लाइभमै बसेर अघि। त्यस्तो डर चाहिँ किन हो
त्यो भनेको मात्रै हो कि सोसियल मिडियामा भनेको मात्रै हो, कसले के गर्छ बे मलाई?
किन डराउनु भएको त?
कसैको बुढी भगाएको छु छुइनँ नि, अनि के को प्रब्लम? काम गरेको यो काम हो, यो काम हो नि त, काम गरेको।
डेफिनेटली
ओके सुनिदिउँ न त्यो यो तपाईँको गीत पनि।
अब गाउने भने त्यो अगाडिको लाइन मलाई पनि खासै
बिचको टुइट हालेको पनि एकचोटि
त्यो टिक हालेको चाहिँ तपाईँले एउटा क्लियर चाहिँ गरिदिनु पर्ने।
होइन म क्लियर होइन होइन, त्यो बिपको पार्ट चाहिँ तपाईँ गाउने हुन्छ।
म चाहिँ टुक गर्छु। होइन पुजिन सुजी अनि के हाउ गुजी भन्नु हाउ गुजी रे के?
चम्किन्छ तपाईँ हो क्या? होइन, नो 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 नो, होइन पुजिन सुजी किन चम्किन्छ पिप हो क्या रियलमा चाहिँ होइन।
पुजिन सुजी अनि के
त्यही नै हो।
फेरि भन्नुहोस् त सर।
बोल्ने भए बोल नत्र ब्लखान, बोल्ने भए बोल नत्र ब्लखान, बोल्ने भए बोल नत्र ब्लखान, बोल्ने भए बोल नत्र।
तर लिरिक्स एकदम पावरफुल छ है त्यो कोशी नदीवाला के थियो
के अरे?
आफ्नै गीत भन्दिनँ, म त त्यो दिन गाएदेखि त फेरि अर्को गीततिर
4 वर्ष अगाडि बनाएको अगाडिको के अरे? गफ धेरै तैँले मुला नमुद्दैमा कोशी नदी सुक्दैन।
कोशी नदी सुक्दैन, कस्तो राम्रो राम्रो छ क्या लिरिक्स, एकदम मलाई एकदम मन पऱ्यो लिरिक्स चाहिँ।
गफ धेरै नाहान बाबु टोक्ने कुकुर भुक्दैन होइन,
एकदम क्लियर लिरिक्स छ।
होइन I mean अब ऱ्याप त्यसमा अब पोइट्री इन बिट भनेको चाहिँ धेरै लिरिक्सहरू हुन्छ होइन। अनि मैले पहिलो ट्राई गरेको यस्तो खालको, यसको म्युजिक एरेन्जमेन्ट पनि सबै मैले गरेँ हो होइन।
फेरि उहाँको पहिलो,
अनि सो अब कसरी लिनुहुन्छ, राम्रै लिनु होला भन्ने चाहिँ आशा छ, प्लिज काली नगर्नु।
होइन नलिए पनि बद्री भाइ छँदैछन्, जबरजस्ती दिइहाल्छन् कि।
म ठोक्छु, म ठोक्छु, don't worry.
माया गरे पनि बद्री भाइलाई गर्नु होला, ठोक्यो भने बद्री भाइलाई ठोक्नु होला।
के छ भने कसैले म्युजिक भिडियो नदिएर आफै लगानी गरेर यो गीत चाहिँ तपाईँले समीर दाइसँग लिनुभएको।
बस भाइ कुरो यति हो है, फाइनल हो।
कस्तो नराम्रो सोच हो यो।
कसले सोच्यो?
कमेन्ट त यहाँ आउँछ, लाइभमा देखाउँछु।
कमेन्ट
नै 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 नै, फेरि एकचोटि भन्नु त मलाई, प्रश्न गर्नु त एकचोटि।
बद्री चल्न छोड्यो अनि समीर दाईसँग चाहिँ भिडियो लिएर सहकार लिएर अनि तपाईँले पैसा तपाईँले भिडियोमा पैसा चाहिँ तपाईँ लगानी
अडियो लिएर
आफै लगानी गरेर खेल्न थाल्यो भन्ने कुरा आयो अरे।
आयो अरे
छोड्यो बद्री भन्ने कुरा आयो।
अनि के हामी चारजना तोरीको कुरा सुन्दै बस्नु? त्यही हो बद्री विश्व, त्यही हो, चारजनाको कमेन्ट पढ्दै बस्ने, टाउकोमा टेकेर अगाडि बढ्ने हो, बादलमाथि उड्ने हो, बुझ्यो नि होइन? रफ्तार धेरै माथि छ, छोडिदिउँ, दुई चारजना साइड लगाइदिउँ, अगाडि बढौँ।
आजभन्दा भन्दा पनि धेरै हुन थालेको छ कि इन्डस्ट्रीभित्र।
हो,
हजुर
तपाईँहरूले चाहिँ कतिको ठगिनु भएको?
त्यसलाई चाहिँ भन्नु के बरु त्यतातिर भन्नु, यो बिचरा सत्य बोल्नेलाई चाहिँ नभन्नु। त्यो करोडौँ लुट्यो रे,
हो, अब यस्तो हाम्रो सहकारी पनि छैन होइन,
मासु बेच्ने,
होइन मेरो
मेरो घर जल्यो, मेरो
सहकारीमा पैसा पनि छैन, सहकारी पनि छैन होइन। तपाईँको फाइनेन्स, तपाईँको
घर जल्यो होइन दाइ?
ए अँ मतलब
उहाँको चाहिँ नयाँ बिजनेस आएको सहकारीबाट होइन नि,
म त मेरो जीवन लोनमै छ अहिलेसम्म र म लोनमै जिरहेको छु।
उहाँको नयाँ बिजनेस आएको छ होइन।
बडा मजा लाग्छ मलाई स्ट्रगल लाइफ। ठ्याक्क महिना पुग्छ, यहाँ तिर्न छ त्यहाँ तिर्न छ, अनि त्यसपछि जाँगर पनि लाग्छ।
सबैको, हामी सबैको जिन्दगी लोनमा
सो कमाउने भने त छँदैछ।
पछिल्लो समय कलाकारहरूमा यस्तो खालका कुराहरू आइराख्दाखेरि होइन, विशेष गरी तपाईँहरू पनि कलाकारै हुनुहुन्छ होइन, कलाकार सधैँभरि त्यत्तिकै रहन्छ भन्ने हुँदैन, उसलाई पनि आपत पर्न सक्छ।
हो।
जुन किसिमले अहिले ठगीका केसहरू कलाकारबाटै आइरहेको छ नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब मैले पनि न्युजहरू देखिरहेको थिएँ, करोडौँ ठग्यो रे यो।
रगत ब्लड क्यान्सरवाला न्युज देखिरहेको छ, त्यही त होला होइन, त्यही त होला होइन, हो हो हो।
रगत क्यान्सर होला, रगत क्यान्सर।
यस्तो हो, कहिलेकाहीँ मान्छेहरूबाट भुल हुने हो, भयो होला त्यो भाइसँग होइन। उसले पनि अल्सर भन्दा क्यान्सर सुन्यो भन्ने खबर आएको थियो होइन। अब हुन्छ, हुन पनि सक्छ बिचरा।
सुनेकै भरमा करोड
अब कहिलेकाहीँ मान्छे नलेज नभएको मान्छेलाई अल्सर पनि क्यान्सरै जस्तो पनि लाग्छ होइन, उसले बुझेन होला। किन अल्सर भन्ने ग्यास्ट्रिक चाहिँ मान्छेले सुन्या हुन्छ, त्यो भित्रको अल्सर सुन्या हुँदैन।
फेरि अल्सर भइसकेपछि क्यान्सर हुन्छ भन्ने बेलैमा चेत
त्यो कारण पनि हुनसक्छ। भाइ तिम्रो अल्सर बिग्रियो भने क्यान्सर हुन्छ भनिदियो होला, भाइ आत्तिएर उसले आफ्नो दुखेसो सबैतिर पोख्यो होला, र दुखेसो सुनाउने त तपाईँहरू नै हो
हो
हो,
होइन र?
होइन।
हो।
केही हुन्।
हो, त्यही कारणले के भयो त यहाँ त्यो एकजनाको मात्र चाहिँ गल्ती देख्दैन है म चाहिँ।
जस्तो होइन भन्नु खोजेको
तर अहिले समग्र हेर्ने हो भने त उहीमाथि मात्रै खनिएको होइन।
त्यो त अब सबैले आफ्नो रिस पोख्नु पर्यो नि त, खनिनेको माथि उसले पैसा लिने अनि मलाई भनेर त भएन नि त, उसैलाई भन्ने हो।
त्यस्तो हो कि मान्छे फ्रस्ट्रेट छ, मान्छेलाई फ्रस्ट्रेसन पोख्ने ठाउँ चाहिएको छ, कहीँनिर एउटा पोइन्ट भेटायो भने त्यही माथिबाट खनिदिन्छ क्या,
तपाईँ अहिले कुनै पनि मुभी हेर्नुहोस्, ट्रेलर हेर्नुहोस्, त्यसको गीत हेर्नुहोस्, मान्छेलाई हड्डी भाँचेको चाहिएछ, गर्दन तोडेको चाहिएछ, मुख च्यातिएको चाहिएछ। किन?
मान्छे फ्रस्ट्रेट छ
मान्छेहरू फ्रस्ट्रेसन छन्, टेन्सनमा छ, मान्छेको स्यालेरी आउँदैन, पेमेन्ट आउँदैन, डलर झर्दैन युट्युबबाट, तनाव छ। बुधबार झर्ने डलर एकैचोटि आइतबार झर्छ, 4 दिन कसरी म्यानेज गर्ने? फिल्म बनाउँछन्, फिल्म चल्दैन, एउटा चल्दिन्छ चारवटा फुस होइन। दुःख छ नि त सबैतिर। हेर्दा पो सबैले अगाडि बिचरा कलरफुल लुगा लगाएर आएर स्माइल गर्छन्, घर गएर कति दुःख छ सबलाई थाहा छ क्या त्यो कुरा। तर हामीले भन्न पो मिल्दैन र। कति रोए अस्ति भर्खरै एक दुईवटा फिल्म नचलेर, हामीले पनि देख्छौँ नि, हामीलाई पनि मन दुख्छ के, किन गल्ती गर्नुभयो तपाईँहरूले होइन।
हो त।
ल ठिक छ, मैले भगवान् करे कसैको पनि नहोस्, मैले कोरियोग्राफी गरेको मुभीहरू सबै ब्लकबस्टर भए र आगामी दिनमा पनि
खेलेको त चलेन नि दाइ, खेलेको त सोचे जस्तो चलेन नि।
त्यो त मैले पहिले यत्रो लिइसकेको थिएँ बिटो, म सिर्फ खेल्न गएको थिएँ र मैले हात जोडेर एकै शब्दमा भनेको थिएँ, मलाई मेरो अपोजिटमा चाहिँ मभन्दा पावरफुल आर्टिस्ट देऊ, मभन्दा खतरा देऊ होइन, मलाई पनि एनर्जी आओस् त्यसलाई देखेर। जस्तो आज म बद्री भाइको पछाडि आउँछु, किन? किनभने I need energy, energy चाहियो के। ग्लुकोज डी किन खानु, रेडबुल किन खानु, बद्री भाइ हुँदा हुँदै भाइ चार शब्द बोलिदियो भने एउटा रेडबुल हानिदियो जस्तै हुन्छ के।
बद्री भाइ रेडबुल नै
सो I appreciate that के, यो सत्य हो के। यसमा चाहिँ अब हामीले चाहिँ ए बद्री यस्तो बोल्यो, बद्री बोल्छ नि यार, जसको मुख छ त्यही नै बोल्छ। नेता जस्तो त छैन नि भोट मागेर हिँडिदिने, दुनियाँ गरिबलाई सहयोग गरे जस्तो गर्ने अनि सहानुभूति लिने अनि हिँडिदिने, अनि त्यही भन्यो भनेर अनि त्यही कुरामा फेरि गाली दिने, तैँले then त सहयोग रे, मैले गाली खान्छु के। मेहनत गर्नेहरूले यहाँ गाली नै खाएका छन् के, तर गाली खानेहरूले के खाएका छन् त्यो के अरे गोलो गोलो होइन,
अन्डा
माला माला
फुलमाला, फुलमाला खाएका छन्।
दाइ, जस्तो प्रड्युसरहरूले काम गर्न लगाउने र पैसा नदिने भन्ने त्यो पनि धेरै कुराहरू इन्डस्ट्रीबाट सुनिरहेको हुन्छ नि, तपाईँहरूले चाहिँ
सर
बाबा त्यो लास्ट टाइम मेरो i20 गाडी थियो, 13 लाख रुपियाँ कर्जा थियो मेरो, मैले सबको कर्जा भरेर म दुबई गएँ, 2-3 महिना बसेँ, आफ्नो कर्जा भरेँ आएँ, सबको पैसा तिरेँ।
कतिको ठगिनु भएको छ?
अहिले समीरजीले पनि मलाई क्यासै गरिदिनु भयो।
सुनौँ है सबैले,
समीरजीले मलाई एकदम मजाले 50,000 रुपियाँ क्यास गर्नुभयो, स्योर,
स्योर हो?
100% हो।
मसँग स्क्यानै छ।
स्क्रिनसट देखाइदिने हो
बद्रीजीलाई त अब 1 लाख दिनुभयो होला, आफ्नो ठाउँमा छ, because I am actor in that song होइन, उहाँ डिरेक्टर हो, उहाँले अलग पेमेन्ट पाउनुभयो होला होइन।
नाकको बनाइदिनु भयो दाइ हजुरले हो?
होइन,
त्यो माथि बनाइदिनु भयो हजुरले हो?
नथी
होइन होइन, मैले यो किनेको
खै भाइ पहिलो दिन थिएन, बिहान आउँदा ठोकेर आएको थियो।
होइन।
बद्री भाइले कुनै पसलमा गएर लाइभ बसेर यो पसलमा खाएन भने ठोकिदिन्छु भनिदियो भने त्यो पसलमा खाना आउँदैनन्।
अरे भनेपछि उसले के यस्तो नत्ती हाल्दा नि तिर्नुपर्छ र पैसा, नत्ती हाल प्रचार गरिदिन्छु भने हुन्न।
पर्दैन।
होइन मैले होइन त्यो त भयो कि म चाहिँ दुख्न चाहिँ लास्ट दुखेको म भनिदिउँ, यो दुखाइ पनि भनिदिउँ। म सुट गर्नुपर्ने छ पर्सिपल्ट है, आज छेडे 2-3 दिन राख्नु पर्दो रहेछ होइन, भोलिपल्ट गएर म रिङ हालेकै हो, छुनु भएको छैन मेकअप हान्दाखेरि उहाँमा आत्तिएर सानो होइन, अहिले टच गर्नु भएको छैन अहिलेसम्म स्टिल, आम्मा कसम ढाँटेको होइन।
हाम्रो बद्री सर हाम्रोतिर चाहिँ के भनेको छ भने यो राँगा गोरुहरू बढी चकचक गऱ्यो भने चाहिँ नाकमा नथी लगाइदिने भन्ने चलन छ कि। तपाईँ बढी चकचक गर्नु
तपाईँको गाउँ कहाँ हो? गाउँ कहाँ हो?
दाङ।
दाङ।
त्यो बैलगाडा हुन्छ नि।
दाङमा त्यस्ता छन् मान्छे?
भाइ म पनि हो दाङको यार।
स्टाइल हो ब्रो, स्टाइल हो, टाइम चेन्ज भयो, 2025 चलिरहेछ, हजुरबाउको पालामा फर्किने हो।
होइन, अहिले पनि लगाइन्छ तर
अगाडि बढ्नु पर्यो, एआईको जमाना आइसक्यो, कहाँबाट कहाँ पुगिसक्यो मान्छेहरू,
धन्न उसले त नाकमा लगायो, मान्छेले कता कता लगाउँछन्।
कहाँ कहाँ छेडिसकेछन्।